सुरुमा मासु खाने गरेर पछि मासु छोड्ने व्यक्तिलाई यस्तो फल प्राप्त हुन्छ, यस्तो फल प्राप्त हुन्छ, यस्तो असीम पुण्य प्राप्त हुन्छ रे। ध्यान दिएर सुन्नुहोला, शास्त्रमा लेखिएको छ, सर्वे वेदा न तकुर्यः सर्वे यज्ञाश्च भारत यो भक्ष्यैता मांसानि पश्चादपि निवर्तते। सम्पूर्ण वेद र सम्पूर्ण यज्ञले पनि प्रदान गर्न सक्नुहुन्न रे। ल यज्ञ कति छन् भन्नुको मतलब यदि कसैले सुरुमा मांसाहार गर्थ्यो तर पछि भगवानलाई सम्झेर ओहो त्यो प्राणीभित्र पनि भगवान हुनुहुन्छ, म भित्र पनि भगवान, मैले उसलाई मारेँ भने भगवानलाई कति दुख्ला भनेर भगवानलाई सम्झेर जसले माछा मासु छोड्छन् नि, ल हेर्नुहोस् त यति फल किन रे? त्यसको कारण पनि शास्त्रमा लेखिएको छ। त्यसको कारण हो दुष्करम च रसासने मांसस्य परिवर्जनम। शास्त्रमा लेखिएको छ यो संसारमा सबभन्दा गाह्रो भनेको माछा मासु छोड्नु रे। ल यो माछा मासु छोड्नु जति गाह्रो काम केही पनि छैन रे। किन भन्दा यसको जुन रस छ, दुष्करम च रससाने मांसस्य परिवर्जनम, यो जुन माछा मासु खाएर जिब्रोलाई स्वाद मिल्छ नि, यो स्वाद त्याग्नै सकिँदैन रे। ल त्याग्नै दुष्करम भन्यो, त्याग्नै सकिन्न रे। ल मैले एकचोटि एकजना बुढा मान्छेलाई भेटेको थिएँ, उनी यति मांसाहार गर्थे, उनले यतिसम्म भन्थे, भोलि यदि म मरेर यमराजजीकोमा गएँ र यमराजले मलाई त के चाहन्छस् भनेर सोध्नुभयो भने बरु मलाई नर्कमै राख्नु तर माछा मासु खुवाएर राख्नु भनेर माग्छु भनेर एक बुढा मान्छेले भन्दै थिए। त्यस्तो ल हेर्नुहोस्, त्यति स्वाद हुन्छ रे ल जिब्रोलाई माछा मासुको। यो शास्त्रमै भनेको छ दुष्करम च रससाने मांसस्य परिवर्जनम। अब यस्तो त्याग्नै नसकिने, त्यो जिब्रोले छोड्नै नसकिने यस्तो माछा मासु यदि कसैले त्यागेर भगवान श्रीहरि श्रीकृष्ण गोविन्दको भजन गर्दछ, सत्सङ्ग गर्दछ भनेदेखि, वैष्णव बन्दछ भनेदेखि ओहो लौ न नि, सारा वेद सारा यज्ञले पनि दिनै नसक्ने पुण्य प्राप्त गर्ने रे। ल कति त्यो पुण्य मिल्ला, यो शास्त्रमा भनेको है। र अर्को एक ठाउँमा के पनि भनेको छ, जो व्यक्तिले मांसाहार गर्दैन, मांसाहार त्यागिदिन्छ भनेदेखि अब यो संसारमा कोही पनि उसको दुश्मन हुँदैन रे, कसैले पनि अब उसलाई आफ्नो दुश्मन मान्दैनन् रे, दुश्मनै मान्दैनन् रे। तपाईँले भलै कसैलाई गाली नै गरिदिनुहोस्, त्यो गाली खाएको व्यक्तिले तपाईँलाई दुश्मनै मान्दैन रे। भन्नु खोजेको त्यो व्यक्ति सबैको अब मित्र बनिदिन्छ रे। माछा मासु छोडेको मान्छे सबको मित्र बन्छ रे।